अय्यूबको पुस्तक अध्याय 37। एलीहूको तर्क, परमेश्वरको महानता र उहाँको आश्चर्यमय काम। पद 1। यस कुरामा पनि मेरो मुटु काम्छ र आफ्नो ठाउँबाट उफ्रन्छ। 2। उहाँको आवाजको गर्जन र उहाँको मुखबाट निस्केर जाने शब्द ध्यानपूर्वक सुन्नुहोस्। 3। उहाँले त्यसलाई सम्पूर्ण आकाशमणि र आफ्नो बिजुली सिधा पृथ्वीका अन्त्यसम्म पठाउनुहुन्छ। 4। त्यसको पछि एउटा आवाज गर्जन्छ, उहाँ आफ्नो प्रतापी आवाजले गर्जनुहुन्छ अनि जब उहाँको आवाज सुनिन्छ तब उहाँले तिनलाई रोकिराख्नुहुन्न। 5। परमेश्वर आफ्नो आवाजले अद्भुत रीतिले गर्जनुहुन्छ। उहाँले ठूला ठूला कामहरू गर्नुहुन्छ जसलाई हामीले जान्न सक्दैनौँ। 6। किनकि उहाँले हिउँलाई भन्नुहुन्छ, पृथ्वीमाथि खस। यही प्रकारले सानो झरीलाई र उहाँको सामर्थ्यको ठूलो वर्षालाई आज्ञा गर्नुहुन्छ। 7। सबै मानिसहरूले उहाँको काम जानुन् भनेर उहाँले हरेक मानिसहरूको हातमा मोहर छाप लगाउनुहुन्छ। 8। तब वन पशुहरू आफ्ना गुफाहरूभित्र जान्छन् र आफ्ना ओढारहरूमा रहन्छन्। 9। दक्षिणको कोठाबाट आँधीबेरी आउँछ र उत्तरको हावाबाट जाडो आउँछ। 10। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत सागर जम्छ। 11। साथै उहाँले बाक्लो बादललाई जलकणको भारी बोकाउनुहुन्छ। उहाँले आफ्नो बिजुलीद्वारा बादल छर्नुहुन्छ। 12। अनि उहाँले तिनीहरूलाई जे जे आज्ञा गर्नुहुन्छ सोही तिनीहरूले यस पृथ्वीमा संसारका सतहमाथि पूरा गरून् भनेर उहाँका सल्लाहहरूद्वारा त्यो चारैतिर घुमाइन्छ। 13। उहाँले त्यसलाई ताडनाका निम्ति वा आफ्नो देशका निम्ति वा करुणाको कारणले पठाउनुहुन्छ। 14। हे अय्यूब, यो कुरा ध्यानपूर्वक सुन्नुहोस्, स्थिर भई खडा रहनुहोस् र परमेश्वरका अचम्मका कामहरू विचार गर्नुहोस्। 15। परमेश्वरले कहिले तिनलाई खटाउनुभयो र कहिले आफ्नो बादलको बिजुली चम्काउनुभयो, के तपाईँ जान्नुहुन्छ? 16। बादलहरू कसरी माथि अडिएर बसेका छन्, जो ज्ञानमा सर्वसिद्ध हुनुहुन्छ, उहाँका अचम्मका कामहरूको विषयमा के तपाईँ जान्नुहुन्छ? 17। जब उहाँले दक्षिणी हावाद्वारा पृथ्वीलाई शान्त तुल्याउनुहुन्छ तब तपाईँका वस्त्रहरू कसरी न्याना हुन्छन्? 18। के तपाईँले उहाँसित आकाश फैलाउनु भएको छ, जो बलियो र ढालेर बनाएको ऐना जस्तो छ? 19। उहाँलाई हामी के भनौँ, सो हामीलाई सिकाउनुहोस्, किनकि अन्धकारको कारणले हामी आफ्नो वक्तव्य क्रमसँग राख्न सक्दैनौँ। 20। म बोल्न चाहन्छु भन्ने कुरा के उहाँलाई बताइयोस्? कोही मानिस बोल्छ भने निश्चय त्यो निलिनेछ। 21। अनि उहाँले मानिसहरूले बादलहरूभित्र भएको त्यो चम्किलो ज्योति देख्दैनन्, तर बतास बहेर जान्छ र तिनलाई सफा पार्छ। 22। उत्तरबाट स्वच्छ मौसम आउँछ, परमेश्वरसँग भयानक प्राप्त छ। 23। सर्वशक्तिमान चाहिँ उहाँलाई भेट्टाउन सक्दैनौँ। उहाँ सामर्थ्यमा, न्यायमा र प्रशस्त धार्मिकतामा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँले कष्ट दिनुहुने छैन। 24। यसै कारण मानिसहरू उहाँको डर मान्छन्। उहाँले बुद्धिमान हृदय भएको कसैलाई ध्यान दिनुहुन्न।